नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा सही तरिकाले भिडियो अपलोड कसरी गर्ने। यदि साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा सही तरिकाले भिडियो अपलोड गर्नुहुन्छ भने तपाईहरुको पनि टिकटक भिडियो भाइरल हुन्छ। साथीहरू तपाईहरु पनि आफ्नो टिकटक आइडीमा सही तरिकाले भिडियो अपलोड गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरु यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौं भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा सही तरिकाले भिडियो अपलोड गर्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि सही तरिकाबाट भिडियो अपलोड गर्नको लागि तपाईहरु पहिला यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरु पनि आइहाल्नुहुन्छ आफ्नो टिकटक आइडीको प्रोफाइलमा। आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि साथीहरू तपाईहरु यहाँ चाहिँ माथि थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरु पनि आइहाल्नुहुन्छ आफ्नो टिकटक आइडीको सेटिङमा। टिकटक आइडीको सेटिङमा आइसकेपछि साथीहरू तपाईहरु स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फ्री स्पेस भन्ने अप्सन छ नि, फ्री स्पेस भन्ने अप्सनमा क्लिक गर्नुहोला। फ्री स्पेस भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँबाट आफ्नो टिकटक डाटालाई क्लियर गरिलिनु होला। टिकटकको डाटालाई क्लियर गर्नको लागि यहाँ चाहिँ क्लियर भन्ने अप्सन छ नि, क्लियर भन्ने अप्सनमा क्लिक गरेर अनि डाटालाई क्लियर गरिलिनु होला। म चाहिँ क्लियर गरिरहेको छु, तपाईहरु पनि क्लियर गरिलिनु होला टिकटकको डाटालाई। टिकटकको डाटालाई क्लियर गरिसकेपछि साथीहरू तपाईहरु यहाँबाट ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनको होम पेजमा आउनुहोला। टिकटक एप्लिकेसनको होम पेजमा आइसकेपछि साथीहरू तपाईहरु भिडियो पोस्ट गर्नको लागि यहाँ चाहिँ प्लसको अप्सन छ नि, प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो भिडियो रेकर्ड गर्नको लागि के गर्नुहोला, तपाईहरु पहिला यहाँ चाहिँ एड साउन्ड भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँबाट साउन्ड चुज गरिदिनु होला। तपाईहरु जुन साउन्डमा भिडियो रेकर्ड गर्नको लागि चाहनुहुन्छ नि त्यो साउन्डलाई यहाँबाट चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो भिडियो रेकर्ड गर्न सक्नेछ। म चाहिँ आफ्नो भिडियो अहिले रेकर्ड गरिदिनँ, त्यसैले म आफ्नो मोबाइलको ग्यालरीबाट भिडियो पोस्ट गरिरहेको छु। तपाईहरु पनि आफ्नो मोबाइलको ग्यालरीमा भिडियो बनाएर राख्नु भएको छ भने पोस्ट गर्नको लागि यहाँ चाहिँ ग्यालरीको अप्सन छ नि, ग्यालरीको अप्सनमा क्लिक गर्नुहोला। ग्यालरीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइसकेपछि तपाईहरु जुन पनि भिडियो पोस्ट गर्नको लागि चाहनुहुन्छ नि त्यो भिडियोको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ एकछिन लोडिङ लिन्छ। तपाईहरु पनि एकछिन आफ्नो मोबाइल फोनमा यहाँ रोक्नुहोला। रुकिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो यहाँ चाहिँ सेलेक्ट भएर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गरिदिनु होला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ भिडियोहरू पोस्ट गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ आएर नि आफ्नो टिकटक आइडीमा सिधै भिडियो पोस्ट नगर्नुहोला। तपाईहरु पहिला आफ्नो भिडियोको यहाँ चाहिँ टाइटल लेख्नुहोला। तपाईहरुको भिडियो के सम्बन्धी रहेको छ त्यो यहाँ टाइटल लेख्नुहोला। म चाहिँ लेखिरहेको छु आफ्नो भिडियोको टाइटल, तपाईहरु पनि आफ्नो भिडियोको यहाँ चाहिँ टाइटल लेख्नुहोला। म चाहिँ आफ्नो भिडियोको टाइटल यहाँ लेखिसके। साथीहरू तपाईहरु पनि आफ्नो भिडियोको टाइटल लेख्नुहोला। माथि टाइटल लेखिसकेपछि साथीहरू तपाईहरु ट्याग लगाउनुहोला, भाइरल ट्यागहरू म चाहिँ लगाइरहेको छु। तपाईहरु पनि यो ट्यागहरू पनि लगाउन सक्नुहुन्छ आफ्नो भिडियोमा। तपाईहरु पनि यो भिडियोमा हेरेर अनि आफ्नो भिडियोमा ट्यागहरू लगाउनु होला। यो ट्यागहरूलाई भाइरल ट्यागहरू रहेको छ। ट्याग लगाइसकेपछि साथीहरू तपाईहरु यहाँ चाहिँ कभर भन्ने अप्सन छ नि, कभर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँबाट आफ्नो एउटा फोटो राम्रो चुज गरिदिनु होला। म चाहिँ चुज गरिरहेको छु, तपाईहरुले पनि चुज गर्नुहोला। तपाईहरुको जुन फोटो राम्रो लागिरहेको छ नि यहाँबाट तपाईहरु त्यो फोटोलाई चुज गरिदिनु होला। चुज गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ सेभ भन्ने अप्सन छ नि, सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियोको त्यही फोटो लागिहाल्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ फोटोको भिडियो लागिसकेको छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यति गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ पोस्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। पोस्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ पोस्ट भिडियो भन्ने अप्सन आइहाल्छ।
तपाईहरु फेरि यहाँ चाहिँ पोस्ट भिडियो भन्ने अप्सनमा क्लिक गर्नु होला। पोस्ट भिडियो भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा भिडियो चाहिँ पोस्ट हुन लाग्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडीमा भिडियो पोस्ट हुन लागेको छ। साथीहरु तपाईहरुले यसरी नै आफ्नो टिकटक आइडीमा भिडियो पोस्ट गर्न सक्नुहुन्छ सही तरिकाले। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियोमा यति नै थियो, बाई।